दर्शकबिन, कान्छीको कान्छो भाइको विवाहमा कसले सिन्दुर छरिदिएका थिए त बेहुलीको सिउँदोमा सिन्दुर भन्ने कुरो सम्पूर्ण जानकारी आजको यस सिरियल रिभ्यूमा तपाईहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नुहोला। हो दर्शकबिन, कान्छी र सागर र कान्छीको ठुल्दाई सहरबाट आफ्नो कान्छो भाइको विवाहको लागि गाउँ गएका थिए। तसर्थ गाउँ गएर सम्पूर्ण आफ्नो भाइको विवाहको तयारी गरिसकेपछि बेहुली लिन जाँदा बेहुलीको घरमा भएको त्यो दृश्य देखेर सबैजना दङ्ग र छक्क परेका थिए। के भएको थियो र कसले सिन्दुर छरिदिएको थियो त त्यो बेहुलीको सिउँदोमा भन्ने विषयमा भने छर्लङ्ग भइसकेको छ। यतिखेर जनता टोली बेहुलीको घरमा पुग्दा सारा कामकाज भइसकेपछि कान्छीको भाइ कान्छोले बेहुलीलाई सिन्दुर हाल्ने क्रममा पहिले स्कुलसँगै पढेको साथी यानि कि कान्छोको अहिले विवाह गरेको श्रीमतीको पढ्ने साथीले एकतर्फीबाट मन पराएकै कारण त्यसको यानि कि निसुको पछि लागेका थिए। तसर्थ तिनै केटाले पहिले पनि कान्छीको भाइ कान्छोसँग झगडा परेकै न्युमा प्रहरीको हिरासतमा बसेर आएको त्यो केटा जुन विवाह गर्न लाग्दा तिमी मेरो बाहेक अरू कसैको हुनै दिन्न भनेर एक मुठी सिन्दुरले त्यस बेहुलीको सिउँदोमा छरिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ त्यो कसले भन्ने कुरो भने यतिखेर छर्लङ्ग भइसकेको छ। त्यो भने निसुको साथी नै रहेको थियो, तर त्यो एकतर्फीबाट मात्रै त्यस केटाले त्यो निसुलाई धेरै नै मन पराउँथे। तसर्थ निसुले भने त्यसलाई मन नपराएको र त्योसँग केही पनि रिलेसन नरहेको कुराहरू गरेपछि र कान्छीको भाइ कान्छो चाहिँ एकदमै इमान्दार र बुझ्ने खालको भएकै कारण यतिखेर निसुको जिन्दगी भने यता न उता भएको छैन। किनभने त्यस्तो अवस्थामा कान्छाले जुन विवाह गर्ने केटाले हाल्नुभन्दा पहिले अरूले सिउँदोमा सिन्दुर हालिदिएपछि त्यो विवाह हुनै सक्थेन र लफडा र भाँड भैलो मचिने थिए। तर कान्छीको भाइ कान्छोले भने एकदमै इमान्दार र बुझाकी भएकै कारण मैले मन पराएको मान्छे मेरै हो, तैँले मैले भन्दा अगाडि सिन्दुर हालिदियो भन्दैमा तिम्रो हुन्छ भन्ने छैन, त्यसलाई म धोई पखालेर तिम्रो सिउँदोलाई फालेर मेरो सिन्दुर लगाउँछु भनेर यस खालका कुराहरू गरेपछि सबैजना दङ्ग र छक्क परेका थिए र यो कान्छा यानि कि यति परिपक्व र यति बुझ्ने खालको रहेछ भन्ने कुरो थाहा थिएन सबैजनालाई। तर यस खालको कुराहरू कान्छोले गरेपछि सबैजना खुसी भएको हामीले देख्न सकिन्थ्यो भने यसरी कान्छीको कान्छो भाइको विवाह भने धुमधाम भइसकेको छ र यतापट्टि गाउँ समाजलाई नबोलाउँदा पनि सबैजना गाउँ समाज गएर कान्छी यति घरमा सबै मादल बजाएर रमाइलो गर्दै रतौली नाचिरहेको दृश्य पनि हामीले देख्न सक्छौँ भने तसर्थ बेहुली लगेर घरमा अनुमनाइसकेपछि भित्राइसकेपछि सबैजना नाचगान भइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने कान्छा र कान्छी भने भित्र गएर गफहरू यानि कि कुराहरू गरिरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ कान्छोले भने म अब केही समयपछि विदेश जान लागेको छ र विदेशको भिसा पनि चाँडै आइहाल्यो भने म पनि चाँडै जानुपर्छ, त्यसैले केही कुराहरू गर्न छ तिमीसँग भनेर कान्छोले भने आफ्नो श्रीमती यानि कि नयाँ बेहुलीलाई राम्रोसँग सम्झाएको हामीले देख्न सकिन्छ। आमा बुवा र मेरो दिदी सबैलाई तिमीले सम्मान गर्नु, माया गर्नु, कहिल्यै पनि उहाँहरूसँग तिमीले रिस नगर्नु, तिरस्कार नगर्नु, तिमीले माया गर्यो भने तिमीलाई पनि माया दिनेछ। र पहिले पनि मेरो दाजुले तीन तीनवटा भाउजू ल्याउनु भयो, कोही पनि टिक्नु भएन, तसर्थ उहाँहरूको व्यवहार त्यस्तै थियो, त्यसैले टिक्नु भएन। तसर्थ त्यसैको लागि भए पनि म विदेश जाँदैछु, विदेश गएर धेरै पैसा कमाएर ल्याइसकेपछि म तिमीले जहाँ भन्छौ त्यहीँ घुमाउला है भनेर यस खालको कुराहरू सम्झाएपछि निसुले पनि हुन्छ भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यस सिरियलको समाप्त चाहिँ भएको थियो। हो दर्शकवृन्द, तपाईँ हामीले भाइ कान्छाको बेहुलीको सिउँदोमा कसले सिन्दुर छरिदियो त भन्ने विषयमा हामी सबै जान्नको लागि उत्सुकता रहेका थियौँ। तसर्थ यतिखेर भने छर्लङ्ग भइसकेको छ। त्यस केटालाई फेरि पनि सागरले प्रहरी बोलाएर फेरि जिम्मा लगाइसकेको अवस्था छ भने अब कान्छाको विवाह धुमधाम भइसकेपछि सागर र कान्छी पनि खुसी भएको हामीले देख्न सकिन्थ्यो भने तसर्थ सहरमा भने त सलिनाले आफ्नो बोस बिरामी भएपछि घरैमा आएर आफ्नो बोसको नजिक हुन खोजेकी थिइन् सलिना। तसर्थ यो सबै कुराहरू आफ्नो कम्पनीको मालिक यानि कि बोसले बुझेपछि सलिनालाई त्यहाँबाट निस्केर जाऊ भनेर पटक पटक भनिसकेपछि सलिना पनि त्यहाँबाट निस्केर गइसकेकी छिन्। हो दर्शकवृन्द, त्यस्तै केटाहरू भएको भए पक्कै पनि सलिना नजिक भएर त्यहाँ अनेक आरोप लगाएर धन सम्पत्ति कुम्ल्याउने प्रलोभनमा सलिना पनि त्यहाँ आएको हुनुपर्छ। किनभने पटक पटक आफ्नो बिरामी भएको कम्पनीको मालिकलाई पटक पटक म यहीँ बस्छु, तपाईँको सेवा कसले गरिदिन्छ र भनेर यस खालका कुराहरू गर्दै जान मानिरहेकी थिएनन्। तसर्थ आफ्नो मालिक यानि कि कम्पनीको बोसले सलिनाले गर्न खोजेको कुराहरू सबै कार्यहरू बुझिसकेपछि, कुराहरू बुझिसकेपछि यहाँबाट तिमी गइहाल भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ त्यहाँ सागरको घरबेटीको बहिनीले पनि सलिनालाई मन पराएकै छैनन्, किनभने पहिले पनि कान्छीसँग पटक पटक फोन कलमा झगडा गरेको दृश्यहरू र कुराहरू सुनेकी थिइन्। त्यसैले अबदेखि यो घरमा यो केटीलाई आउन दिनुहुन्न बुवा भनेर आफ्नो बुवासँग कुरा गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, तपाईँहरूलाई कान्छी सिरालीको भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरालीको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।